मैले विन्डो are गरेर एमएस वर्ड खोलेँ, विन्डो वर्ड लेखेँ, इन्टर गरेँ। हामी पेज लेआउटमा थियौँ। पेज लेआउटको पनि हामीले साइजसम्म हेरिसकेको थियौँ। अब जाउँ कलममा। कलम भनेको अहिले तिमीहरूको यो पेजको रुलरमा हेऱ्यो भने सेतो भाग यहाँदेखि यहाँसम्म छ। यसको मिनिङ एमएस वर्डले के भन्छ भने यसको सुरुदेखि लेख्नुपर्छ र यहाँसम्म लेख्नुपर्छ भन्छ, सुरुदेखि यहाँसम्म लेख्नुपर्छ भन्छ। लस्करै लेख्न मिल्छ पनि। अब यो लेख्ने भागलाई तिमीहरूले कलम, एउटा कलम, दुईवटा लेख्ने भाग, तिनवटा लेख्ने भागमा डिभाइड गर्न सक्छौ। एउटा कलम, दुईवटा कलम, एउटा त अलरेडी छँदैछ, दुईवटा कलममा डिभाइड गऱ्यो भने अब हेऱ्यो भने यो भाग छुट्यो होला। यहाँदेखि यहाँसम्म सेतो आइरहेछ, त्यसपछि बिचमा आइरहेछ कलम मार्जिन, त्यसपछि यहाँदेखि यहाँसम्म सेतो आइरहेछ। यसको मिनिङ अब एउटै पेज दुईतिर लेख्ने ठाउँ भयो। अब यस दुईतिर लेख्ने कसरी भन्दा पहिला एकतिर यसरी लेख्यौ तिमीहरूले, मानौँ राम लेख्यौ, Ram lives in Nepaltar भनेर लेख्यौ। अब इन्टर गर्यौ, he is a student भनेर लेख्यौ। अब यति यो कलममा यति लेखेर अर्को कलममा जानु पर्यो भने चाहिँ त्यो केसमा हामी गर्छौँ ब्रेक। ब्रेकमा जाने र कलममा थिच्ने, अर्को कलममा गयो होला तिम्रो कर्सर यसरी। अब रामको फोटो ल्याउनु पर्यो, फोटो हामीले सिकेको छैन, त्यो परेन। He study BBS भन्दै मैले ल यसरी एउटै पेजको दुईतिर लेख्न मिलिरहेको छ कलम डिभाइड गऱ्यो भने। त्यसै गरी दुईतिर मात्रै होइन, तिनवटा कलम पनि डिभाइड गर्न सकिन्छ, चारवटा कलम पनि डिभाइड गर्न सकिन्छ। मोर कलममा गएर कति कलम डिभाइड गर्ने भन्ने कुरा यहाँ छ र बिचको कति स्पेस राख्ने भन्ने कुरा पनि यहाँ छ है। यो बिचमा कति स्पेस राख्ने भन्ने कुरा 0.5 स्पेस अटोमेटिकली रहेछ। यसलाई तिमीहरूले घटाउन बढाउन पनि सक्छौ। यति भयो भने एउटा त यता लेखिसकेर यहाँ अटिसकेर अर्कोमा गयो भने पनि तिमीहरूको डाइरेक्ट पुग्छ है। मानौँ मैले यसरी ऱ्यान्डम टेक्स्ट 10, 5 निकालेँ भने यहाँ अटेन भने पनि डाइरेक्ट अर्को पेजमा पुग्छ, अर्को कलममा पुग्छ। त्यो चाहिँ कन्फ्युज नहुनु। अर्को कलममा आफैले पुग्नु पऱ्यो भने चाहिँ ब्रेकमा गएर ब्रेक गर्ने, कलम ब्रेक होइन भने चाहिँ लेख्दा लेख्दै अटोमेटिकल्ली त्यो कलममा अटेन भने यहाँसम्म पुग्यो भने चाहिँ अटोमेटिकल्ली अर्को कलमदेखि सुरु हुन्छ। एउटै पेजको दुईवटा कलममा लेख्न मिल्दो रहेछ यसरी। यसलाई मैले कन्ट्रोलले गरेर हटाएँ। अहिले कलमलाई मैले नर्मल बनाएँ, 1 बनाएँ। अहिले हेऱ्यो भने माथि यहाँदेखि यहाँसम्म सेतो भाग फेरि आयो होला, दुईवटा कलममा डिभाइड छैन। इक्जाम पेपरहरूमा बनाउन मिल्छ है यस्तो कुराहरू। इक्जाम पेपरहरूमा के हुन्छ भन्दा तिमीहरूलाई जुन पेपर दिएको हुन्छ त्यो यसरी मोडेर दिएको हुन्छ होला दुईतिर। त्यो केसमा हामी के गर्छौँ, ओरिएन्टेसनमा गएर ल्यान्डस्केप पार्छौँ, जसले गर्दा चौडाइ अलिकति धेरै हुन्छ। त्यसपछि कोलममा गएर 2 कलम बनाउँछौँ, यसरी बनाउँछौँ तिमीहरूले, र मार्जिन अलिकति घटाइदिन्छौँ, 0.5 राख्छौँ। त्यो हुँदा हेर त लेख्ने एरिया धेरै भयो। सो इक्जाम पेपरहरू यसरी बनाइन्छ नर्मली, दुईवटा पेज, एउटै पेजलाई दुईवटा कलममा डिभाइड गरेर बनाउनु पऱ्यो भने चाहिँ यसरी बनाउन मिल्दो रहेछ। अहिलेको लागि मैले मार्जिनलाई नर्मल बनाएँ, ओरिएन्टेसनलाई नर्मल बनाएँ, कलमलाई पनि नर्मल बनाएँ। त्यसको साइडमा छ ब्रेक, ब्रेकको कलम ब्रेक हेरियो, अर्को छ पेज ब्रेक। मानौँ यसरी मैले ऱ्यान्डम टेक्स्ट निकालेँ 1, 6। अब तिम्रो यो पेजमा तिमीले लेख्नुपर्ने यति नै थियो र अब अर्को पेजमा जानु पर्यो भने हामीले पेज ब्रेक गर्नुपर्ने हुन्छ। त्यसको लागि कर्सर लास्टमा क्लिक गर्ने, ब्रेकमा जाने र यसरी पेजमा थिच्ने। अब नेक्स्ट पेजमा गयो। फेरि यसै गरी तिमीले राम ऱ्यान्डम टेक्स्ट निकाल्यौ, 2, 6 निकाल्यौ र ब्राकेट क्लोज गरेर, देखिरहेको छैन होला, मैले टाइप गरेर आएको छु, अलिकति जुम कम गर्दा देखेन होला। मैले टाइप गरेँ, फर्मुला हालेँ, ऱ्यान्डम टेक्स्ट आयो। अब यो पेजमा यति लेखेर अर्को पेजमा जानु छ भने ब्रेकमा जाने, पेज ब्रेक गर्ने, अर्को पेजमा गयो है। सो एउटा पेजमा तिमीहरूले जति लेख्नुपर्ने थियो त्यति लेख्यौ र अब अर्को पेजमा जानु पर्यो भने चाहिँ पेज ब्रेक गरिन्छ नर्मल्ली। कलम ब्रेक पनि भयो, कलम ब्रेकले कलम ब्रेक गर्दो रहेछ, पेज ब्रेकले पेज ब्रेक गर्दो रहेछ। यसमै अर्को छ ब्रेकमा टेक्स्ट ऱ्यापिङ भन्ने छ, यो पनि हेरिदिउँ। यसले चाहिँ लाइन ब्रेक गर्छ। यदि डीको अगाडि मैले क्लिक गरेँ आएर है, डीको अगाडि क्लिक गरेँ, योदेखि अर्को लाइनमा चाहियो भने चाहिँ ब्रेकमा जाने, टेक्स्ट ऱ्यापिङ गर्ने, लाइन ब्रेक गर्यो होला। यसको सर्टकट कीहरू पनि छ। नर्मल तिमीहरूले यहाँ क्लिक गर्यौ, कन्ट्रोलसँग इन्टर थिच्यौ भने पेज ब्रेक हुन्छ। हेर त अर्को पेजमा आयो होला। मैले यहाँ डब्लुको अगाडि क्लिक गरेको थिएँ र कन्ट्रोलसँग इन्टर थिचेँ भने यो पेज ब्रेक भयो। त्यसै गरी लाइन ब्रेक गर्नु पर्यो भने सिफ्टसँग इन्टर थिच्ने, यो लाइन ब्रेक भयो।
र नर्मल्ली प्याराग्राफ ब्रेक गर्नु पर्यो भने के गर्ने त? प्रतिमा प्याराग्राफ यसलाई बेग्लै प्याराग्राफमा लिएर आउनु पर्यो भने के गर्ने? आइडिया छ? छैन। शुभेच्छासँग आइडिया छ? इन्टर गर्ने। नर्मल्ली इन्टरले प्याराग्राफ ब्रेक गर्छ है। भनेपछि कन्ट्रोल इन्टर गर्दाखेरि पेज ब्रेक हुँदो रहेछ, इन्टर मात्रै गर्दा प्याराग्राफ ब्रेक हुँदो रहेछ। सिफ्टसँग इन्टर गर्यो भने टेक्स्ट ऱ्यापिङ अथवा लाइन ब्रेक पनि भन्छ त्यसलाई। सेम कुरा यहाँबाट पनि गर्न मिल्छ, पेज ब्रेक र टेक्स्ट ऱ्यापिङबाट पनि गर्न मिल्छ। सर्टकट कीहरू, इन्टर थिच्यो भने प्याराग्राफ ब्रेक हुन्छ, कन्ट्रोलसँग इन्टर थिच्यो भने अलि धेरै हुँदो रहेछ, पेजै ब्रेक हुँदो रहेछ। सिफ्टसँग इन्टर थिच्यो भने चाहिँ कम हुँदो रहेछ, नर्मल्ली लाइन ब्रेक हुँदो रहेछ। यसरी तिमीहरूले आइडिया लाउन सक्छौ। कन्ट्रोलले गरेर मैले यसलाई हटाइदिएँ, फेरि मैले ऱ्यान्डम टेक्स्ट निकालेँ, ब्राकेट ओपन, यसरी मैले गरेँ मानव 100, 3 र कन्ट्रोल होम गरेर सुरुमा गएँ। यो सर्टकट कीहरू हामीले सिकेको छौँ। अब लाइन नम्बरमा गयो र कन्टिन्युस गऱ्यो भने यसले के गर्छ भन्दा तिमीले टोटल डकुमेन्टमा कतिवटा लाइनसम्म लेखेको छौ भन्ने कुरा देखाइदिन्छ। कन्ट्रोल इन गरेर हेऱ्यो भने एकैचोटि 401वटा लाइन्स नम्बरहरू लाइनहरू युज गरेको रहेछौ तिमीहरूले टोटल डकुमेन्टमा। त्यसै गरी कन्ट्रोल होम गरेर सुरुमा गएँ म। र अर्को यसमै छ रिस्टार्ट इच पेज। यसले के गर्छ भन्दा एउटा पेजमा जतिसम्म लाइन पुग्यो नि अर्को पेजमा 1देखि नै सुरु गर्छ। रिस्टार्ट इच पेज भनेको चाहिँ धेरै युजफुल त हुँदैन, जस्ट जानिराख्दा हुन्छ है। लाइन नम्बर धेरै काम त लाग्दैन, जस्ट जानिराख। यसलाई नन गरिदिएँ मैले, नन भनेको चाहिँदैन।
लाइन नम्बर नम्बरहरू गऱ्यो भने पेज नम्बरहरू
यो जस्ट यो लाइन भरेको यो लाइनमा तिमीले लेखेको छौ भनेर देखाइदिन्छ मात्र लाइनको नम्बर। यो लाइन युज भएको छ, यो लाइनसम्म तिमीहरूले युज गरेको छौ यो डकुमेन्टमा भनेर। जस्ट यो लाइन नम्बर मात्रै आउने हो, यो 1 2 3 4 हालेको होइन है, यो त्यो हामी हाल्न सिक्छौँ। यो जस्ट लाइनको अगाडि नम्बर आउने मात्रै हो, धेरै युज हुँदैन, जानिराख्दा भयो। नन गरिदिए यसलाई। अर्को चाहिँ हाइफेनेसन, सुनेको छौ होला हाइफेनेसन, आइडिया छ हाइफेनेसनको बारेमा? शरणलाई थाहा छ हाइफेनेसन, अभिलाषलाई थाहा छ हाइफन, सुनेको छ हाइफन? आमोसलाई थाहा छ हाइफेनेसन, निराजनलाई थाहा छैन, शुभेच्छालाई थाहा छ हाइफेनेसन? थाहा छैन है। हाइफेनेसन भनेको चाहिँ तिमीहरूले कहिलेकाहीँ लेख्दाखेरि त्यो लाइनमा अटेन भने माइनस जस्तो केही दिन्छ होला हो, त्यो प्रोसेसलाई भन्छ हाइफेनेसन, त्यो साइनलाई भन्छ हाइफन। नर्मल्ली माइनस भन्छौ, माइनस भन्ने केस बेग्लै छ, त्यो केसमा त्यो साइनलाई हाइफन भन्छ है। माइनस भन्ने जुन छ यो माइनसले बेग्लै बेग्लै रोल खेल्छ। यो माइनस म्याथसँग युज गर्यो भने तिमीहरूले नर्मल्ली माइनस भन्छौ होला म्याथमेटिकलमा। यदि लेख्दा लेख्दै लाइनको लास्टमा अटेन भने यो युज गर्छौ भने यसलाई हाइफन भन्छ नर्मल्ली। एउटै वर्डको डिफ्रेन्ट मिनिङ छ सिचुएसन अनुसारले। कन्ट्रोल ए गरेँ, हाइफन अटोमेटिकल गरेको थिएँ, मेरोमा आएको छैन कतै पनि, कतै आएको छ त छैन। होम ट्याबबाट अलिकति साइज बढाएँ मैले, अब आयो होला हेर त। यो पिक्चर अटेन, सो यसको साइडमा माइनस आइरहेको छ, यसलाई भन्छ हाइफन है। यो तिमीहरूले पेज लेआउटको हाइफेनेसनबाट अटोमेटिक पनि हाल्न सक्छौ। अटोमेटिकले तिमीहरूले केही दुःख गर्नुपर्ने, जस्ट क्लिक गर्ने, यसले जहाँ जहाँ डिटेक्ट गर्छ त्यहाँ हालिदिन्छ। अर्को चाहिँ म्यानुअल। म्यानुअल भनेको चाहिँ यसले डिटेक्ट गरेको ठाउँमा आफूले राख्ने कि नराख्ने तिमीहरूले म्यानुअल चेकिङ गर्न सक्छौ। राख्ने भए यस, नराख्ने भए नो। यसलाई अटोमेटिक गर्दै मैले यसरी हाइफेनेसन आयो र यसलाई मैले हटाइदिएँ, नन गरेँ। अर्को छ वाटरमार्क, एकदम काम लाग्ने कुरा। वाटरमार्कमा मैले क्लिक गरेँ, अलरेडी यहाँ डिफ्रेन्ट वाटरमार्कको ट्याम्प्लेट्सहरू छ। पहिलो कुरा डिफ्रेन्ट वाटरमार्कको ट्याम्प्लेटहरू छ, त्यसलाई युज गर्न सक्छौ। यसरी यहाँ आयो होला हेर त, कन्फिडेन्टियल लेखेको आइरहेछ। तर मानौँ मलाई यो लेखेको होइन, आफ्नै नाम चाहियो भने कस्टम वाटरमार्कमा जाने।
सर, पेज नम्बर कति छ? पेज नम्बर जानुहुन्छ होइन?
हजुर राख्नु मिल्छ, अहिले हामी हेर्दैछौँ, त्यहाँ पनि पुग्छौँ, पेज नम्बर हाल्ने पनि पुग्छौँ है।
पेज नम्बर।
म कस्टम वाटरमार्कमा गएँ, टेक्स्ट वाटरमार्कलाई टिक लाउँछु, टेक्स्टमा जान्छु र यसरी मैले लेख्छु ग्रामीण इन्स्टिट्युट। र यसको साइज के गर्ने, फन्ट के राख्ने भन्ने कुरा यहाँबाट चुज गर्न सक्छौ, साइज कति राख्ने भन्ने कुरा चुज गर्न सक्छौ, कलर कुन राख्ने भन्ने कुरा चुज गर्न सक्छौ। र लेआउटमा डायगोनल र होरिजेन्ट छ, डायगोनल हालेर हेर्छौँ, डायगोनल भनेको तेर्सो आइरहेछ। सेम कुरा होरिजेन्टल हालेर हेरेँ, सरी डायगोनलमा यसरी छड्के आइरहेछ, यसमा यसरी तेर्सो आइरहेछ है। यो गर्न सक्छौ। अब यो पुरै देखिएन किनकि हामीले साइज धेरै ठुलो राखेको छौँ, यसको साइजलाई अलिकति कम पारिदिउँ यसरी।
सानो आयो होला। यो चाहिँ तिमीहरूले जे जे डकुमेन्ट बनाउँछौ नि आफ्नो आफ्नो वाटरमार्क राख्ने र त्यसलाई पछि हामीले जहाँ जहाँ ड्राइभमा फेसबुक मेसेन्जरमा पठाउँछौँ नि त्यतिखेर आफ्नो वाटरमार्क राखेर पठाउने बानी बस्छौँ। त्यो हुँदा वाटरमार्क सुरुदेखि नै तिमीहरूले युज गर्न जान्छौ। जे जे तिमीहरूले बनाउँछौ प्र्याक्टिस गर्छौ त्यसमा आफ्नो वाटरमार्क यसरी राख्ने, आफ्नो नामको वाटरमार्क र त्यसलाई पठाउँदाखेरि वाटरमार्क राखेर पठाउने बानी बसाउनु। यो यस्तो लिगल डकुमेन्टहरूमा हुन्छ, हेर त, यस्तो एउटा लिगल डकुमेन्ट हो, मार्कसिटहरूको पछाडि पनि हुन्छ होला विचार गरेको छौ भने। लिगल डकुमेन्टहरूमा यो मेरो डकुमेन्ट हो, आफ्नो प्रोपर्टी हो भनेर त्यो जनाउनु पऱ्यो भने नर्मली वाटरमार्क हाल्छु। टिकटकमा पनि देखिरहेको हुन्छ होला, जसको भिडियो हो त्यसको वाटरमार्क आइरहेको हुन्छ होला, किनकि त्यो त्यसको भिडियो हो, त्यसको सम्पत्ति हो नि त। स्पेसल्ली यो वाटरमार्क चाहिँ लिगल डकुमेन्टहरूमा बढी काम लाग्छ। जुन लिगल डकुमेन्ट तिमीहरूको मार्कसिटहरू पनि लिगल डकुमेन्टै हो, त्यसमा पनि वाटरमार्क हुन्छ होला। त्यसै गरी लेखेको मात्रै होइन, तिमीहरूले पिक्चर पनि राख्न सक्छौ। कस्टम वाटरमार्कमा जाने, पिक्चर वाटरमार्कमा जाने, सिलेक्ट पिक्चरमा जाने। अब कसको पिक्चर राख्ने, के को पिक्चर राख्ने वाटरमार्कमा भन्ने कुरा तिमीहरूले अब पिक्चर खोज्ने। अहिलेको लागि म डाउनलोडमा गएँ, डाउनलोडमा केही पिक्चर छ कि हेर्छु र मलाई फेसबुकको राख्नु पऱ्यो वाटरमार्क, टियुको राखेँ मैले। ल यसलाई क्लिक गर्ने, यसरी इन्सर्ट गर्ने, अप्लाई गर्ने, ओके गर्ने। यसरी पछाडि वाटरमार्क आइरहेको छ होला
है सर।
हेर त। र वाटरमार्क डार्क हुँदैन है, वाटरमार्क डार्क भयो भने त अगाडि लेखेको कुरा देखिँदैन होला।
ए।
वाटरमार्क जस्तो हाल्यो त्यस्तै आउँदैन है फोटो चाहिँ, किनकि तिमीहरूले त्यो डार्कनेस भयो भने त अगाडि लेखेको कुरा देखिँदैन होला। सो वाटरमार्क यसरी नै देखिन्छ है। त्यसै गरी हटाउनु पऱ्यो भने रिमुभ वाटरमार्क, यसलाई मैले हटाइदिएँ, रिमुभ गरिदिएँ। त्यसको साइडमा छ पेज कलर, एकदम काम लाग्ने कुरा। पेजलाई कलर हाल्नु पऱ्यो भने यसरी पेज कलर अप्सन छ है। इक्जाम पेपर पनि हेऱ्यो भने तिमीहरूको इक्जाम पेपरमा यस्तो खालको कलर हुन्छ, यस्तो खालको विचार गरेको छौ भने सेतो हुँदैन नि नर्मल। अब स्कुल कलेजको इक्जाम पेपरमा होला, तर यो अलिकति टुवेल्भको इक्जाम दिएको छ भने यस्तै खालको कलर आउँथ्यो। हाम्रो बेला चाहिँ यस्तै आउँथ्यो, अब तिमीहरूको बेला चाहिँ कस्तो आउँछ, अथवा निलो कलर पनि राखिरहेको हुन्छ इक्जाम पेपरमा। सो तिमीहरूले पनि यसलाई युटिलाइज गर्न सक्छौ। अब कलर एउटा कलर मात्रै होइन, मानौँ मलाई दुईवटा कलर चाहियो भन्छौ भने फिल इफेक्टमा जाने यसरी, र ग्रेडियन्ट भन्ने अप्सन छ। ग्रेडियन्टमा टु कलरलाई यसरी चुज गर्ने र कलर वानमा एउटा राख्ने, रातो राखेँ मैले, कलर टूमा अर्को राख्ने। त्यसपछि कतिको तिमीहरूलाई कस्तो तरिकाले राख्ने हो भन्ने कुरा यहाँबाट होरिजेन्टल राख्ने कि भर्टिकल राख्ने, diagonal up, diagonal down, from center, from center, यसरी मैले अहिले होरिजेन्टल राखेर मैले ओके गरेँ भने के भयो त, दुईवटा कलरको मिक्स आयो होला यसरी। यसलाई भन्छ ग्रेडियन्ट। ग्रेडियन्ट भनेको मिक्स अफ कलर है। कसैले तिमीहरूलाई सोध्यो what is gradient भन्यो भने मिक्स अफ कलरलाई ग्रेडियन्ट भन्छ। त्यसै गरी त्यसको साइडमा फिल इफेक्टमा जान्छु म, त्यसको साइडमा अर्को छ टेक्स्चर्स। यस्तो इमेज टाइपको टेक्स्चर्स चाहियो भने तिमीहरूले राख्न सक्छौ। डिफ्रेन्ट टेक्स्चर्सहरू अभाइलेबल छ, इट्टा टाइपको टेक्स्चर्स पनि छ, यसरी बबल टाइपको टेक्स्चर्सहरू पनि छ। त्यसै गरी टेक्स्चरको साइडमा अर्को छ प्याटर्न। मानौँ तिमीहरूलाई प्याटर्न राख्नु पर्यो भने प्याटर्न पनि राख्न सक्छौ। यसरी लाइनहरूको प्याटर्न छ, ड्यास लाइनहरूको प्याटर्न छ यसरी। अनि यसको प्याटर्नको अगाडिको फरग्राउन्ड के पार्ने, मैले मानौँ प्याटर्नको चाहिँ ब्ल्याक पारिदिएँ, पछाडिको कलर चाहिँ मैले के पार्छु, रातो पार्छु भने यसरी हेऱ्यो भने पछाडि रातो आइरहेछ, अगाडि ब्ल्याक आइरहेछ है। फरग्राउन्ड र ब्याकग्राउन्ड कलर भनेको फरग्राउन्ड भनेको अगाडिको लाइनको कलर, ब्याकग्राउन्ड भनेको पछाडिको पेजको कलर। यसरी तिमीहरूले प्याटर्नबाट प्याटर्नहरू राखेर ब्याकग्राउन्ड कलर पनि चेन्ज गर्न सक्दो रहेछौ। होइन म त पिक्चर राख्छु भन्छ भने पिक्चरमा जाने, सिलेक्ट पिक्चरमा जाने, के को पिक्चर राख्ने, मानौँ मैले यसको पिक्चर राखेँ, यसलाई इन्सर्ट गरेँ, ओके गरेँ, यसरी आयो होला है। अब यो पिक्चरले गर्दाखेरि लेखेको कुरा मजाले प्रष्ट देखिएन। पेज कलरमा जाने, फिल इफेक्टमा जाने, पिक्चरमा जाने र सिलेक्ट पिक्चर गर्ने। यसरी पिक्चर चाहिँ अलि यस्तो खालको हालेँ मैले यसरी। अब मजाले पेज देखियो होला पिक्चरमा। यसरी पिक्चर पनि राख्न सकिन्छ। यति धेरै अप्सन्सहरू रहेछ पेज बोर्डर, पेज कलरमा। त्यसको साइडमा छ पेज बोर्डर। पेज बोर्डरमा क्लिक गरेँ, नन भनेको चाहिँ मलाई चाहिँदैन भन्न खोजेको हो, हटाउनु पऱ्यो ननमा क्लिक गर्ने। अहिले ननमै क्लिक भइरहेछ। बोर्डर चाहियो भने बक्समा क्लिक गर्ने। कस्तो खालको बोर्डर चाहिने, स्ट्रेट लाइन चाहिने भने ओके गरिदिने, लाइन आयो होला।
होइन मलाई ड्यास लाइन चाहिन्छ भन्छ भने ड्यास लाइनमा क्लिक गर्ने, ओके गर्ने, ड्यास लाइन आयो होला। होइन यो बोर्डर त अलिकति मोटो चाहिन्छ अथवा रातो कलरको चाहिन्छ भन्छौ भने यसरी रातोमा कलरमा क्लिक गर्ने, विड्थमा अलिकति मोटो कलर मोटो राखिदिने, त्यसपछि ओके गर्ने, यसरी आयो होला है। होइन मलाई त फुलै फुल भएको बोर्डर चाहिन्छ भन्छौ भने पनि आर्ट भन्ने अप्सनमा जाने, त्यसपछि आर्टमा यसरी रुखै रुख भएको बोर्डर राख्न सक्यौ। यो चाहिँ स्पेसल्ली तिमीहरूको इन्भिटेसन कार्डहरूमा, बिहेको कार्डहरूमा हुन्छ है। यस्तो बोर्डरहरू राखेको हुन्छ इन्भिटेसन कार्ड, बिहेको कार्डहरूमा नर्मल्ली यस्तो बोर्डरहरू राखेको हुन्छ। अझै पेज बोर्डरमा गएर अझै डिफ्रेन्ट खालको बोर्डरहरू छ। यसरी हामीले यहाँदेखि यति कुरा हेऱ्यौँ है। अब यो इन्डेन्ट र स्पेसिङ हामी बिस्तारै हेर्छौँ, त्यसलाई यसलाई छोडिदिउँ। अब यति हेऱ्यौँ भने चाहिँ अब हामी के गरौँ, जहाँबाट हालेको थियो यसलाई हटाइदिउँ। मलाई पेज कलरलाई पनि मैले नो कलर गरेँ, पेज बोर्डरमा गएर पनि मैले नन गरेर ओके गरेँ, सबै हटाइदिएँ र कन्ट्रोल होम गरेर म सुरुको पेजमा जान्छु। अब इन्सर्ट ट्याबको यो तिनवटा एकदम काम लाग्ने कुरा, हेडर, फुटर, पेज नम्बर, यो सुरुमै सिकाउनुको कारण चाहिँ यो धेरै काम लाग्छ। सो सुरुदेखि नै आइडिया होस् र तिमीहरूले बनाएको डकुमेन्टहरूमा यस्तो कुरा सँगैसँगै इन्क्लुड गर्दै जाऊ। डकुमेन्ट बनाउन दिएको डकुमेन्टमा नराखे पनि, तिमीहरूलाई बनाउन दिएको डकुमेन्टमा यस्तो कुरा राखेको छैन भने पनि तिमीहरूले ल्याएर रेगुलर प्र्याक्टिसमा राख्दै जाऊ, किनकि पेज लेआउटको यति अप्सन्स र इन्सर्टको यो तिनवटा एकदम धेरै काम लाग्छ। त्यसैले सुरुमै सिकाउनुको कारण सुरुदेखि तिमीहरूलाई यसको ह्याबिट बसोस् भनेर यो सुरुमै सिकाउनुको कारण चाहिँ हो। हेडरमा जाऊँ। हेडर भनेको चाहिँ यदि तिमीहरूले यो टप मार्जिन जुन छ यो ग्यापमा केही पनि लेखेको छौ भने त्यसलाई हेडर भन्छ नर्मल्ली। जस्तै हेडरमा तिमीहरूले यसरी क्लिक गर्ने र टाइप टेक्स्टमा यसरी क्लिक गर्यो भने अब यस्तो लाइन लाइन आइरहेछ र हेडर भनेर छुट्टिरहेछ हेर त। र हेडर खुल्यो भने फुटर पनि खुल्छ। फुटर भनेको तलको खुट्टातिर लेख्नु पऱ्यो भने, हेडर भनेको माथि। अब यसमा मैले यसरी ग्रामीण इन्स्टिट्युट लेख्न पाएँ। त्यसै गरी यता लेख्नु पऱ्यो भने ट्याब थिचेर जाने अनि नेपालटार लेख्न पाएँ। यसरी मैले नेपालटार ट्याब थिचेर यसरी नेपालटार लेख्न पायो। भनेपछि यदि यो टप मार्जिनमा केही पनि लेखेको छौ भने त्यसलाई हेडर भन्छ है। अब यो हेडरबाट बाहिर निस्किनु पऱ्यो भने तिनवटा तरिका छ। एउटा त डिजाइन भन्ने ट्याबमा क्लोज हेडर एन्ड फुटर आइरहेको छ, यसलाई थिचे पनि भयो, अथवा पेजमा डबल क्लिक गर्दा नि हुन्छ, बन्द भयो होला, हेडर फुटरको लाइन नर्मल पेजमा गयो। अब कहिलेकाहीँ तिमीहरूको के हुन्छ, यसरी तिमीहरूले हेडरमा डबल क्लिक गर्छौ, यो खुलिरहेको हुन्छ, यो भनेको हेडर खुलेको है, नआत्तिने। त्यति त्यो केसमा कि त क्लोज हेडर फुटर गर्ने, कि पेजमा डबल क्लिक गर्ने, कि किबोर्डबाट स्केप थिच्ने। किबोर्डबाट स्केप थिच्यो भने बाहिर निस्किन्छौ। त्यसै गरी फुटरमा पनि केही राख्न सक्छौ। यसरी मैले राम राखेँ भने फुटरमा राम आयो, स्केप गरेँ भने बाहिर आयो। हेर त एउटा पेजमा हालेको सबै पेजमा कमन आइरहेछ है। भनेपछि यो वाटरमार्क, यो मार्जिन भयो, ओरिएन्टेसन भयो, साइज भयो, watermark, page colour, page border, यो सबै कुरा एउटा पेजमा हाल्यो भने सबैमा अटोमेटिकल्ली आउँछ है। त्यसै गरी इन्सर्टको यो तिनवटा अप्सन एउटा पेजमा हाल्यो भने सबैमा अटोमेटिकल्ली आउँछ। अब जाऊँ पेज नम्बरमा। पेज नम्बर चाहिँ हाल्न मिल्दैन भन्दै थियो अघि हाम्रो निराजनले, मिल्छ है। पेज नम्बरमा जाने, कता हाल्ने त नर्मली बुकहरूको बटमतिर हुन्छ होला। बटमको पनि कता हाल्ने भन्ने कुरा, यो वान यहाँ लेखिरहेछ, यो वान यहाँ लेखिरहेछ, यो वान यहाँ लेखिरहेछ भनेको यो बिचतिर हाल्ने कि राइट साइडतिर हाल्ने भन्ने हो। यसलाई मैले यहाँ क्लिक गरेँ, यसरी आयो होला वानै। अब पेज नम्बर अटोमेटिकली बढ्दै जान्छ है, 2 आयो, अर्कोमा 3 आयो। होइन मलाई त 1 2 3 4 चाहिएन, मलाई एबिसिडी चाहियो भन्छ भने इन्सर्टमा जाने, पेज नम्बरमा जाने, फर्म्याट पेज नम्बरमा जाने, त्यसपछि नम्बर फर्म्याटबाट के चुज गर्ने, एबिसिडी चुज गर्ने, ओके गरिदिने। यसरी अब एबिसिडीको फर्म्याटमा पनि राख्न मिल्छ है। 1 2 3 4 मात्रै होइन, सबै खालको फर्म्याटमा पेज नम्बरहरू राख्न मिल्छ। यसलाई मैले स्केप थिचेर बाहिर आएँ। यसरी हेडर, फुटर, पेज नम्बर पनि हाल्न मिल्दो रहेछ। सो यो अप्सनहरूलाई तिमीहरूले हेर्दै जाऊ। हामीले कलमदेखि सुरु गऱ्यौँ, मजाले बुझ्दै जाऊ र बुझ्यौ जस्तो लाग्छ भने म क्वेसन पठाइदिन्छु, त्यो एउटा प्र्याक्टिस गर्नुपर्छ आफूले चाहिँ। तिमीहरूले अहिले हेर्दै जाऊ लस्करै। यहाँ हेडर, फुटर, पेज नम्बर, त्यसपछि पेज लेआउटको मार्जिनदेखि पेज बोर्डरसम्म आफैले एक्सप्लोर गर्दै जाऊ।